सत्यता र सहयोगले स्थायी सफलता ल्याउँछ। रामकृष्ण र गाउँलेहरूले आफ्नो काम निरन्तर जारी राखे। पुराना बाँध मर्मत भए, साना खाल्टाहरू खोसे र नदी नजिक पानी पुर्याउने प्रणाली तयार भयो। खेतहरू हराभरा भए, तर सबै जान्दथे, यो सफलता केवल रामकृष्णको मात्र होइन, सम्पूर्ण गाउँको सामूहिक प्रयासको फल हो। त्यसै समयमा गाउँमा नयाँ समझदारी आयो। अब प्रत्येक मानिस बुझ्न थाले, सहकार्य, निष्ठा र धैर्यले मात्र प्राकृतिक चुनौतीहरू पार गर्न सकिन्छ। बच्चाहरू पनि यस कथाबाट सिक्न थाले, यदि एउटै व्यक्ति मात्र काम गर्ने हो भने सफलता स्थायी हुँदैन। साँझ भएपछि गाउँलेहरू आँगनमा जम्मा भए। हल्का बर्सातको आवाजसँगै उनीहरूले कथा सम्झे। पहिलो प्रयास असफल भए पनि धैर्य र सहकार्यले सबै कुरा सम्भव बनायो। रामकृष्णको अनुहारमा थकाइ थियो,